पास्टर जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
म एकदमै ठिक छु, धन्यवाद।
हजुर, आज यहाँले बोल्नुभएको वचन हामीलाई एकदमै आशिषित लाग्यो। इमाडोल मण्डलीमा जुन झुटा शिक्षाको विषयमा अनि कसी लाउने भन्ने शीर्षकमा हजुरले बोल्नुभयो, होइन?
हुन्छ, धन्यवाद एकदमै एकदमै। हजुर,
हामीलाई चाहिँ एकदमै खुसी लागेको छ र हामी आशिषित पनि भएका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। पास्टर बा, हजुरले विश्वास गर्नुभएको कहिले विश्वास गर्नुभयो र कसरी विश्वास गर्नुभयो?
हुन्छ, धन्यवाद तपाईँको प्रश्नको लागि। मैले प्रभुको बारेमा सुनेको चाहिँ 38-39 सालमा हो, जब म 6-7 कक्षामा पढ्थेँ। अनि त्यति बेला कसैले मलाई मनुष्य हृदय र अरू केही पर्चाहरू पठाएर जो सुसमाचार सुनाउनु भयो, व्यक्तिले होइन, तर मलाई हुलकबाट त्यो कुराहरू आएको कारणले गर्दाखेरि मैले त्यो पढ्ने मौका पाएँ। अनि त्यसपछि पढिसकेपछि मलाई एकदमै राम्रो लाग्यो अनि मैले ग्रहण पनि गरेँ। त्यो प्रार्थना पनि थियो, त्यो प्रार्थना पनि मैले गरेँ र अरू साथीहरूलाई पनि दिनु अथवा सिफारिस गर्नु भनेको कारणले अरू साथीहरूको पनि नाम मैले दिएको थिएँ।
हजुर हजुर
अनि त्यसरी मैले प्रभुलाई ग्रहण गरेको हो। तर म पढाइको क्रममा अरू के के कुरामा म सहभागी भएको कारणले गर्दाखेरि म 10 वर्षसम्म हराएँ।
हजुर हजुर
फेरि म 2048 सालमा अनि प्रभुमा आएर अनि बप्तिस्मा लिएर त्यसको केही समय पछाडि फेरि प्रभुको सेवामा म अगाडि बढेको हो।
हजुर, धेरै धन्यवाद पास्टर बालाई। अनि अहिले चाहिँ हाल इमाडोल कोइनोनिया मण्डलीमा पास्टर सेवकाई गर्दै हुनुहुन्छ भने एनसिएफमा चाहिँ उहाँ महासचिवको रूपमा कार्यरत हुनुहुन्छ। यसरी उहाँले सेवा गरिराख्नु भएको छ। पास्टर बा, धन्यवाद हजुरलाई। अनि अहिलेको समयमा हजुरले पुस्तक निकाल्नु भएको छ, विशेष गरेर ईश्वरशास्त्र भन्ने, ईश्वरशास्त्र एक परिचय भन्ने र सानो झुन्ड भन्ने पुस्तक लेख्नु भएको छ। यो हजुरको कहिलेदेखि सुरुवात गर्नुभयो लेख्न र अहिले प्रकाशनमा ल्याउनु भएको छ?
हजुर, धन्यवाद। मैले यो लेखन कार्य थालनी गरेको त धेरै वर्ष भइसक्यो। म 10 वर्षको उमेरमा नै मैले एउटा गीत लेखेर मेरो लेखन कार्य सुरुवात भएको हो। अनि त्यसपछि जब म विश्वासी भएँ 48 सालदेखि मैले निरन्तर रूपमा गीतहरू, भजनहरू, विभिन्न लेखहरू लेख्ने, पत्रिकाहरू सम्पादन गर्दै अगाडि बढ्ने कामहरू गरेँ। अनि जसअनुसार आज यहाँसम्म म आइपुगेको छु। र अहिले तपाईँले भर्खरै भन्नुभएका दुईवटा किताबहरू मैले निकालेको छु, तपाईँले यो देख्न पनि सक्नुहुन्छ।
हजुर हजुर
ईश्वरशास्त्र एक परिचय र अर्को पुस्तक मैले निकालेको छु, यो स्वस्थ मण्डलीको आधार सानो झुन्डा भन्ने, यो पनि मैले निकालेको छु।
हजुर हजुर
अनि यसमा विशेष गरिकन धेरै राम्रा कुराहरू के छन् भन्दाखेरि चाहिँ हामी धेरैजना व्यक्तिहरू बाइबल कलेज जान पाउँदैनौँ, बाइबल स्कुल जान पाउँदैनौँ, फुल टाइम रूपमा प्रभुको सेवाको निम्ति तालिमहरू लिने मौकाहरू पाउँदैनौँ।
हजुर
त्यस्ता व्यक्तिहरू घरैमा बसेर पनि यो पढेर ईश्वरशास्त्र के हो, हामीले के कुरामा विश्वास गर्छौँ भन्ने कुराहरू पनि उहाँले यो डक्ट्रिनलाई यस किताबबाट नेपाली भाषामा उहाँले पढ्न सक्नुहुन्छ भने।
हजुर हजुर
अनि अर्को कुरा, हामीले हाम्रो घरेलु सङ्गतिहरूमा सानो झुन्डाहरूमा बाइबल अध्ययनहरू गर्छौँ होइन। बाइबल अध्ययन गर्दाखेरि पाठ कहाँबाट ल्याउने, कसरी बनाउने भन्ने कुराहरू पनि छ।
हजुर हजुर
अनि त्यसको निम्ति चाहिँ यो सानो झुन्डा, स्वस्थ मण्डलीको आधार सानो झुन्डा भन्ने किताब छ। यसमा पहिलो भागमा चाहिँ यो सैद्धान्तिक पक्ष छ, सानो झुन्डा के हो, कसरी सानो झुन्डा सञ्चालन गर्ने, यसको फाइदा के छ, यसले मण्डली वृद्धिमा के सहायता गर्छ भन्ने कुरा छ भने।
हजुर।
अनि दोस्रो भागमा चाहिँ बाइबल स्टडीको पाठहरू पनि छन्। लगभग 3-4 वर्षलाई पुग्ने बाइबल स्टडीको पाठहरू पनि मैले तयार गरेको छु। एकदमै उपयोगी पनि छ। यो दुईवटा किताबहरू मैले तयार गर्ने मौका पाएँ। प्रभुलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद पास्टर बा। यो अनि यो पुस्तक लेख्नलाई हजुरलाई धेरै समय लाग्यो होला?
एकदमै धेरै समय लाग्यो। विशेष गरिकन म जसै 2012 सालमा क्याम्पस क्रुसेड को सेवा कार्यलाई अनि त्यहीँ मैले छोडेर अथवा मैले त्यहाँ रिजाइन गरेर जब म कोइनोनिया लिडरसिप इन्स्टिच्युटको प्रिन्सिपल अथवा शिक्षक भएर त्यहाँ आएँ, अनि त्यो सुरुवात गर्दाखेरि मैले त्यहाँदेखि 2018सम्म म पूर्णकालीन शिक्षक र प्रिन्सिपल भएर पढाउँदै गर्दाखेरि मैले विभिन्न विषयमा पढाउनु पर्यो। अनि विभिन्न विषयमा पढाउँदै गर्दाखेरि अनि विभिन्न शीर्षकमा लेखहरू पनि तयार गर्नु पर्यो, पाठहरू तयार गर्नु पर्यो।
हजुर
त्यो तयार गर्दै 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 जाँदाखेरि मैले गत साल यसलाई अब म किताबको रूपमा ल्याउँछु बजारमा, सबै व्यक्तिहरूले पढ्न पाउन् भन्ने विचारले अनि मैले यो ल्याएँ।
हजुर
धेरै समय लाग्यो। अनि सुरुमा पाठ मात्रै तयार गरेको थिएँ, पछि किताब निकाल्ने भएपछि धेरै कुराहरू थपेँ, मिलाएँ, अनि त्यसले गर्दाखेरि धेरै वर्ष लाग्यो भन्न सकिन्छ।
हजुर हजुर हजुर, धेरै मेहनत गर्नुभयो हजुरले यसमा।
एकदमै एकदमै मिहिनेत गरेको छु।
भनेपछि हजुरले कलेजमा पढाउँदै गर्दाको अनुभवहरू धेरै छन् यसमा।
मैले पढाउँदै गरेका अनि विभिन्न ठाउँहरूमा वचन बोल्दै गर्दा, सिकाउँदै गर्दाखेरि अनि कतिपटक हामीसँग पाठ हुँदैन, अनि जो त्यो विषयमा हामी सिकाउन चाहन्छौँ। कतिपटक चाहिँ हामीले बाइबल कलेजमा पढेका लाई अनुवाद गरेर अथवा त्यसलाई विशेष गरिकन फोटोकपी गरेर त्यो विद्यार्थीलाई दिने र पढाउने कामहरू गर्छौँ। त्योभन्दा राम्रो चाहिँ बरु आफैले तयार गरेर राम्रो हुन्छ भनेर एक प्रकारले यो पाठ्यपुस्तक जस्तो नै हुन्छ भनेर मैले तयार गरेको छु।
हजुर,
लामो समय लाग्यो।
हजुरले यो प्रकाशमा ल्याउनु भएको पुस्तक एकदमै आजको मण्डलीको लागि एकदमै आवश्यक विषय होइन पास्टर भाइ यो?
एकदमै आवश्यक विषय, किनभने अहिले धेरै व्यक्तिहरूले विभिन्न प्रकारको समस्याको सामना गरिरहेका छन्, विशेष गरी झुटो शिक्षाको।
हजुर
झुटो शिक्षाले मण्डली मण्डलीमा सताउने काम गरेका, दुःख दिने कामहरू गरिरहेको कारणले गर्दाखेरि हाम्रो शिक्षा के हो, हामीले के कुरामा विश्वास गर्छौँ भन्ने कुराहरू बुझ्नको निम्ति पनि यो ईश्वरशास्त्र एक परिचय पढ्नु जरुरी छ।
हजुर
अनि अब बाइबल स्टडी गर्नको निम्ति, मण्डलीलाई हुर्काउन बढाउनको निम्ति अनि त्यो स्वस्थ मण्डलीको आधार अनि सानो झुन्ड पनि पढ्नु अथवा त्यसलाई प्रयोग गर्नु एकदमै जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि पास्टर भाइ यो अहिलेको यो ईश्वर शास्त्र भन्ने जुन पुस्तक छ यो चाहिँ अहिलेको मण्डलीको लागि हरेक पास्टर अगुवाहरूले चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने पुस्तक जस्तो देखेँ पास्टर भाइ मैले। के छ यसमा हजुरको भनाइ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। हुन त धेरै व्यक्तिहरू बाइबल कलेज गएर अनि विभिन्न तालिमहरू लिएर एकदम सक्षम भइसक्नु भएको होला, तर कति यस्ता व्यक्तिहरू पनि छन्, पास्टर अगुवाहरू पनि छन् जो बाइबल कलेज जान पाएको छैनन्, तालिम जान पाएको छैनन्, सिक्ने मौका पाएको छैनन्, प्रभुको काम गर्दैछन्। त्यस्ता व्यक्तिहरूको निम्ति त झन् एकदमै उपयोगी। अनि घरमै बसेर ईश्वरशास्त्र सिक्न चाहन्छु, पढ्न चाहन्छु भन्नेहरूलाई पनि एकदमै उपयोगी छ।
हजुर
त्यस कारणले यो नेपाली भाषामा लेखेको, आफ्नै भाषामा लेखेको अनि नेपालको माटो सुहाउँदो प्रकारले लेखिएको कारणले गर्दाखेरि एकदमै राम्रो छ।
हजुर। हुन्छ पास्टर भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको रचनाहरू पहिलाका पुस्तकहरू पनि धेरै बजारमा छन् होइन पास्टर भाइ?
एकदमै छन्। यी समेत गर्दा मैले अहिलेसम्म 7वटा किताबहरू लेखिसकेको छु, पुस्तकहरू लेखेको छु।
हजुर
मैले 2075 सालमा यो मेरो कविता सङ्ग्रह बलिदान र सुसेलीलाई मैले पुनः प्रकाशन गर्ने, त्यसलाई अलिकति नयाँ कुराहरू थप्ने काम पनि गरेको थिएँ, पुनः नयाँ संस्करण निकाल्ने काम गरेको थिएँ।
हजुर।
त्यसपछि लामो समयको अवधिमा यो दुईवटा किताबहरू निकालेको छु। अझै थुप्रै किताबहरू मेरो कम्प्युटरमा बसिरहेको छन्, अब त्यसलाई पनि बिस्तारै मेरो निकाल्दै जाने विचार छ।
हुन्छ पास्टर भाइ, यहाँलाई धेरै धेरै धन्यवाद। अनि अब हाम्रो फेरि पनि हजुरहरूले अझै निकाल्दै हुनुहुन्छ र अहिलेको यो ईश्वर शास्त्र पुस्तक चाहिँ अहिले हाम्रो नेपाली मण्डलीहरूको लागि अति नै आवश्यक पुस्तक बजारमा आएको छ। अनि हजुरहरूले विभिन्न ठाउँमा कहाँ कहाँ किन्न सक्छौँ पास्टर भाइ हामीले यो?
यो धेरै पुस्तक पसलहरूमा पनि पाइन्छ, यो एकता बुक्समा पाइन्छ। एकता बुक्सको सबै जहाँ जहाँ एकता बुक्स छ नेपालैभरि अनि इन्डियामा पनि सिलगढीमा, त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ, वरदानमा पाउन सक्नुहुन्छ, कोइनोनिया पाटन मण्डलीको बुक स्टोरमा पाउन सक्नुहुन्छ, म आफैसँग पनि छ र अरू ठाउँहरूमा पनि तपाईँले पाउन सक्नुहुन्छ।
हजुर
धेरै व्यक्तिहरूले यो पुस्तकहरू लगेर बेचिरहनु भएको छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। पास्टर बाबाको नम्बर पनि हामी राख्नेछौँ, भिडियो स्क्रिनमा हामी राख्नेछौँ। यहाँलाई यो छोटो समयको लागि एकदमै धन्यवाद।
हस्, धन्यवाद यो मौका दिनुभएको लागि।
हस्, जय मसीह।
जय मसीह।